च्याप्टर 5 मा चाहिँ हाम्रो के छ, नाल्चा वा योइल भनेको छ। नाल्चा भनेको के हो? मिति। योइल भनेको बार हैन। योइल भनेको चाहिँ बार, नाल्चा भनेको चाहिँ मिति भनेको छ। नाल्चालाई तपाईँ के भन्छ? नाल्चा, इल्चा, इल्सी सबै के हो त? मिति है। नाल्चालाई चाहिँ हामीले चाहिँ नाल्चा पनि भन्छ, इल्चा पनि भन्छ, इल्सी पनि भन्छ, सबै तपाईँको के हो त? मिति भनेको छ। र वा भनेको तपाईँको त र, र योइल, योइल भनेको चाहिँ बार। यसैमा तपाईँले इल लगाइदियो भने के हो त? इरोइल, होल लगाइदियो भने के हो त? होरेल, वा लगाइदियो भने वाइल, सु लगाइदियो भने सुएल, मग लगाइदियो भने मगेल, खुम लगाइदियो भने खुमेल, थो लगाइदियो भने के हो त? थोइल हुन्छ है। त्यो भएर चाहिँ आज हामीले पढ्ने पाठ के रहेछ? मिति र बार भनेको छ। र मिति र बार भनेपछि यहीँ दिन्छ हामीलाई, हेर्नु त यहाँ इरोइल, यो इल भनेको त बार भयो नि त। यसमा के लगाएको तपाईँलाई? इल, इल, तर उच्चारण के गर्नु पर्यो हामीले? इरोइल गर्नु पर्यो है। इरोइल भनेको आइतबार। यसमा ओल लगाइदिएपछि के भयो त? यो इल त अलरेडी छ नि त होइन, भनेपछि ओरेइल गर्नु पर्यो। ओरेइल भनेपछि सोमबार। वा लगाइदिएपछि के भयो त? वायोइल भनेपछि मङ्गलबार। सुयोइल बुधबार, मोगेइल बिहिबार, खुमेइल शुक्रबार र थोइल भनेको के हो त? शनिबार है त। भनेपछि इरोइल, ओरेइल, वाइल, सुएल, मोगेल, खुमेल, थोइल। यसमा हामीले के भनेको छ? सोमबारदेखि शुक्रबारलाई के भन्छ भनेको छ? सोमबारदेखि शुक्रबारलाई काम गर्ने दिन होइन। काम गर्ने दिनलाई के भन्छ त? फ्याङ्गिल होइन। फ्याङ्गिललाई के भन्छ? छुजुङ भन्छ होइन। अनि तपाईँको यो थोइल छ नि, थोइल र इरोइललाई चाहिँ के भन्छ तपाईँको? छुमाल, सप्तान्त भन्छ होइन। तपाईँले यसरी छुमाल भनेको चाहिँ थोइल, इरोइल, अनि तपाईँको फ्याङ्गिल भनेको चाहिँ ओरेलदेखि खुमेल भनेर सम्झिनु भयो भने चाहिँ अझ के हुन्छ? सहिलो हुन्छ क्या है। त्यसरी गर्दा चाहिँ तपाईँहरूलाई पछि 10-11 नम्बर आउने क्वेसन गर्नलाई चाहिँ सहिलो हुन्छ। ल, यो बेसिकै कुरा भइहाल्यो, थाहा भइहाल्छ। यिनीहरूले चाहिँ के कुरा गरिरहेको छ त? अब यहाँ यो हामीलाई यो क्यालेन्डर दिएछ, कति क्वेसनमा तपाईँलाई पछि पहिलाको बुकमा त कति हुन्छ तपाईँको? 36मा होइन त, हो 36 नम्बर अथवा 35-36 नम्बरमा के आउँथ्यो क्यालेन्डर कि घडी आउँछ नि त होइन। त्यतिखेर चाहिँ यो काम लाग्छ। यहाँ हामीलाई चाहिँ अप्रिल भनेको छ। अप्रिल भनेपछि कुन महिना भयो? 4 महिना भयो होइन। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, चौथो महिनाको चाहिँ 24को क्यालेन्डर दिइरहेको रहेछ। यहाँ तपाईँलाई यो गोलो क्यालेन्डर हेर्ने बेला यो गोलो छ नि, यो गोलोलाई हामीले फोकस हुनु पऱ्यो क्या। जस्तो आज चाहिँ तपाईँको छ 16 तारिक छ भने चाहिँ नेइरुन म्याचिरियो भन्यो भने तपाईँले के लाउनु पऱ्यो? नेइरुन सिप्सिल भनेर लाउनु पऱ्यो क्या होइन। अजेनुन म्याचिरियो भन्यो भने के तपाईँले के गर्नु पऱ्यो? अजेनुन सिबोइल भन्नु पऱ्यो। भनेपछि यो गोलोलाई चाहिँ के गर्नुपर्छ हामीले? आधार मान्नुपर्छ यसको अन्तर गर्ने होइन। जस्तो छिनान्छु कुन हुने भयो यो ह्वाइरुन म्याचिरियो भन्यो भने के गर्नु पऱ्यो हामीले? खुइल भनेर लाउनु पऱ्यो नि त। त्यही भएर ल यो 16लाई के भन्छ? हो, अब लेख्ने बेला चाहिँ के हो त? सिबिएको। उच्चारण गर्ने बेला के भन्छ? सिमन्युक गर्नुपर्छ है। उच्चारण गर्ने बेला जस्तै हेर्नु त, लेख्ने बेला चाहिँ सिपयुग गर्यो नि, तर उच्चारण चाहिँ के गर्नुपर्छ हामीले? सिमन्युगिल गर्नुपर्छ। सिबयुगिल होइन, होइन इल हो नि त होइन, सिपयुग इल हो, तर उच्चारण गर्ने बेला तपाईँले के गर्नुपर्छ? यसरी सिमन्युगिल गर्नुपर्छ है। 16, 26लाई चाहिँ यसरी गर्ने। 16लाई हामीले के गर्ने त? 16लाई चाहिँ सिमन्युगिल, 26लाई इसिमन्युगिल, 36लाई सामसिमन्युगिल, 46लाई सासिमन्युगिल गर्दै 46, 56, 66 अनि कति हुनुभयो? 76, 86, 96 गर्दै जानुपर्छ। यसलाई मात्रै अरूलाई पर्दैन। जस्तो इसिबयुगिल हो, तर के गर्नु पऱ्यो हामीले? इसिप न्युगिल गर्नु पऱ्यो क्या। त्यो झुक्काइन्छ पछि हामीलाई तपाईँको 16 तारिक भन्नलाई चाहिँ जस्तो सावल हामी के भनेर पढिरहेको हुन्छ? सावल सिबिगिल भनेर पढिरहेको हुन्छ, तर लिसनिङमा तपाईँलाई के भन्छ? सावल सिमन्युगिल भनिदिन्छ। अनि के भन्यो भनेर झुकिन भएन। उच्चारण गर्ने बेला चाहिँ के त? सिमन्युगिल, लेख्दा के हो त? सिबिगिल है, नझुकिनु ल यसमा। त्यो भएर यहाँ यी नत्र अरू पनि दिन सक्छ नि त, यो नझुकियोस् भनेर यसरी दिएको हो क्या। त्यो भएर यसले भन्छ सावल सिमन्युगिरी मुसुन योइरियो भनेको छ। मुसुन योइरियो भनेको चाहिँ कुन बार हो भनेको छ नि त। भनेपछि तपाईँले के ध्यान दिनु पर्यो अर्को, यहाँ योइल आयो नि त, योइल भनेपछि बार, बारको अगाडिको लगाएको थियो तपाईँको मुसुन के। तपाईँलाई भोलि यहाँ अप्सनमा यहाँ अनु होइन, अनि तपाईँको मुसुन होइन, अरू के हो त? मुवत, यसरी दिन सक्छ नि त। यतिखेर झुकिनु भएन। यहाँ बार छ अनि हामीले के लाउनु पऱ्यो त? मुसुन योइल भन्नु पऱ्यो, मुवत अनु यस्तो भन्नु भएन। अनु त अस्ति हामीले के भन्थ्यो? देश होइन, कुन देशको हो भन्दा अथवा डिरेक्सन सोध्ने बेला के लाउने भन्थ्यो? अनु भन्थ्यो नि त होइन। त्यही भएर चाहिँ हामीले के लाउनु पऱ्यो? मुसुन एरियो भनेपछि सावल सिम्नेगिरुन मुसुन एरियो भनेपछि तपाईँले कहाँ हेर्नु पर्यो त? यहाँ हेर्नु पऱ्यो नि त। यो अप्रिल भनेको के हो त? 4 महिना भयो। सिम्नेगिल भनेपछि के त? यो भयो। भनेपछि यो कुन बार हो?
ट्युजडे भनिरहेको छ। ट्युजडे भनेपछि त मङ्गलबार होइन, मङ्गलबारलाई कुन भन्ने भयो त? ख्वाइल भनेर पढाइनु भर्खरै हामीले। भनेपछि यसले के भन्छ भनेदेखि ख्वाइरियो भनेको छ। ख्वाइरियो भनेको यो त मङ्गलबार हो रे। भनेपछि यो 4 महिनाको 16 गते चाहिँ तपाईँ के बार रहेछ त? ख्वाइरियो। अब तपाईँलाई यसैमा भोलि तपाईँले चाहिँ सावल इसिप इगिल होइन, सावर इसिप इगिल मुसुन एरियो भनेर के गर्नु पऱ्यो हामीले? थोइल भन्नु पऱ्यो क्या, भन्नु नि। अब यहाँ छिनान्जु हिरोइन मुसुन एरियो भनेर के गर्नु पऱ्यो? छिनान्जु हिरोइन 7 हेर्नु पऱ्यो नि त हामीले। 7 भनेपछि के गर्नु पऱ्यो हामीले? हिरो इरियो भन्नु पऱ्यो है यसरी। ल थाउम्जु भन्यो भने अब थाउम्जु थोइल भन्यो भने के गर्नु पऱ्यो हामीले? इसिप छिल भन्नु पऱ्यो नि त। थाउम्जु इसिबोइल भन्यो भने के गर्नु पऱ्यो हामीले? बिहिबारलाई के भन्नुपर्छ? मोगेइल होइन, मोगेइल भन्नु पऱ्यो त। यसरी तपाईँले हेर्नुपर्छ ल, यो सिम्पल छ, आइहाल्छ। अब यहाँ आज पढ्ने ग्रामरमा हाम्रो के छ, यहाँ मुनपप भनेर दिएछ। मुनपपमा तपाईँलाई के दिएछ? मुनपपमा ए सिगान भनेको छ। अस्ति हामीले ए भनेको के भनेर पढाएको थियो? मा, एउटा मा थियो होइन। मामा हामीले एउटा केमा लाग्छ? ठाउँमा लाग्छ, एउटा समयमा लाग्छ भन्थ्यो नि त। ठाउँको लागि चाहिँ हामीले के भनेको थियो? यदि त्यहाँ प्लेस छ होइन, ठाउँ छ भने के हुनुपर्छ अन्त हामीले इत्ता हप्ता भन्यो नि त, इत्ता अनि हप्ता, अर्को इदोङ दोङस पनि चाहिन्छ भने होइन, इदो दोङस भनेको थियो। तर हामीले यो ए सिगानको अस्ति पनि अलिकति कुरा गरेको थियो होइन। ए सिगान भनेको त यो समयमा होइन, समय भनेको चाहिँ कुनै पनि क्रियाकलाप भइरहेकोलाई जनाउँछ, यसले समयलाई जनाउँछ। तर यसमा चाहिँ हामीले के गरेको थियो, पछाडि जुनसुकै क्रिया आए पनि हुन्छ, तपाईँको इदोङ दोङस आए पनि हुन्छ, अर्को के हो त तपाईँको एक्सन भव आए पनि हुन्छ क्या होइन। इदोङ दोङस एक्सन भव जुनसुकै आए पनि हुन्छ। तर आज भोलि पर्सि होइन त, अहिले यसको पछाडि चाहिँ हामीले डाइरेक्ट ए हाल्न चाहिँ पाइँदैन भनेको है। यो अहिले उता डिटेलली बुझाउँ ल। अर्को आस अस भनेको छ। आस अस भनेको तपाईँको पास्ट टेन्स भयो नि त होइन। यो भनेको त कुनै घटना अथवा कुनै कार्यहरूको त घटिसकेको बितिसकेको कुरालाई जनाउनु बेला के भन्छ हामीले आस असको प्रयोग गरिन्छ। यो चाहिँ पास्ट टेन्स भन्न खोजेको छ। अब यो तपाईँले यो लगाउने बेला के गर्नुपर्छ हामीले यसमा नि ओरा हेर्नु पऱ्यो नि त। ओरा हेर्ने के लाउनु पऱ्यो हामीले आस अयो गरेर पनि पायो, आस सुन्निदा गरेर पनि पाइन्छ। बाँकी छ भने के गर्ने हो त हामीले अस सयो अथवा अस सुन्निदा। ल यहाँ हामीलाई के दिएको छ? योइल भनेको छ। योइल भनेको बार भयो होइन, बार। अर्को नाल्चा खल्यान अवि भनेको छ। नाल्चा भनेको के हो त? मिति होइन। मितिसँग के हो त सम्बन्धित अवि भनेको शब्दावली। र हामीलाई मुनुवा र छङ्बोमा के दिएको छ? मुनुवा भनेको संस्कृति र छङ्बो भनेको त जानकारी। यसमा के दिएको छ तपाईँलाई? याङन्याक ग्वा उम्न्याक भनेको छ। यी यहाँ चाहिँ हामीलाई याङन्याक ग्वा उम्न्याक भनेको छ। अब यो याङन्याक ग्वा उम्न्याक भनेको के हो? के हो पुनः है? सट्टै बुझ्दा हुन्छ होइन। वेस्टर्न स्टारको क्यालेन्डर के हो त? उम्न्याक भनेको चाहिँ फेरि तपाईँको के हो त? कोरियन पात्रलाई के भन्छ? उम्न्याक भन्छ। भनेपछि यहाँ यो ल्याक भनेको छ नि, यो भनेको त थाल्यक, थाल्यक भनेको त क्यालेन्डर, थाल्यकको तपाईँको त ल्याक भनेको के हो त? क्यालेन्डर हो। त्यो भएर चाहिँ यहाँ यङ न्याक गऱ्यो भने चाहिँ के हो त? वेस्टर्न स्टारको क्यालेन्डर भयो होइन। यो उम्न्याक भन्यो भने चाहिँ तपाईँले यो लेख्दाखेरि उम्ल्याक हो, उच्चारण चाहिँ हामीले के गर्नुपर्छ? उम्न्याक गर्नुपर्छ है। उच्चारण चाहिँ के गर्ने अरे? उम्न्याक। उम्न्याक भनेको चाहिँ फेरि कोरियन होइन, कोरियन पात्रलाई के भन्छ हामीले? उम्न्याक भन्छ है। अब यो कोरियनहरूले चाहिँ दुइटैलाई के हो त मान्यता दिएको हुन्छ होइन। यो वेस्टर्न स्टाइलले पनि फलो गरेको हुन्छ, उम्न्याक पनि फलो हुन्छ। यो उम्न्याक चाहिँ प्रायः जसो उनीहरूको चाडबाडहरूलाई चाहिँ चाडबाडहरू पर्दा चाहिँ के हो त यसो जस्तो हाम्रो वैशाख अहिले हामीले नै इङ्ग्लिस क्यालेन्डर नै युज गरेर हुन्छ, अनि हाम्रो पछि वैशाखमा आउने पनि गरेको हुन्छ नि त होइन। हामीले त के हो त हाम्रो दसैँ तिहार त के को आधारमा मान्छ त? दसैँ हाम्रै पात्र अनुसार मान्छ नि त हो। यिनीहरूले पनि तपाईँको यो अब सल्लाल भनेको उनीहरूको नयाँ वर्ष भयो ल, चुसकहरू होइन, छङ्गल्दे फोरमहरू चाहिँ उनीहरूले त आफ्नो यो क्यालेन्डर गरेर हुन्छ। र बर्थडे पनि तपाईँको कसैले चाहिँ उम्न्याक अनुसार मनाउँछ, कसैले के हो त याङन्याक अनुसार गरेर हुन्छ। यो चाहिँ अब यसको बारेमा बताएको होला, पछि पछि हेरौँ है ल। अब यहाँ हामीलाई हाक्सुक मोक्फ्यो भनेर दिएर रहेछ। हाक्सुक मोक्फ्यो, हाक्सुक मोक्फ्यो भनेको के हो? सिकाइको उद्देश्य होइन चाहिँ हाक्सुक भनेको नि के हो? अध्ययन। र अर्को हामीले के भनेको थियो? खोङ्गु पनि भन्थ्यो होइन। खोङ्गु भनेको नि के हो त? अध्ययन हो भनेको छ नि त। भनेपछि यहाँ हामीलाई यसको यो च्याप्टर पढ्नुको उद्देश्य के हो त भन्न खोजेको नि त होइन। यो च्याप्टर पढ्नुको उद्देश्य चाहिँ हिरो हिरुल मार हाल्छु इत्तर, ए सरी, यो इरुल मार हाल्छु इत्तर भनेको छ। यो इल भनेको यो पढिसकेपछि हामीले बारको बारेमा के गर्न सकिन्छ भन्न सकिन्छ है, बारको बारेमा भन्न सकिन्छ भनेको छ। अर्को नाल्चारुल मुतको थेदा भाल्छु इत्त भनेको छ। नाल्चा भनेको मिति, अरू के भने हामीले है इल्चा पनि के हो त मिति, इल्ची पनि के हो त मिति होइन हो। यिनीहरू नाल्चालाई चाहिँ मुतको भनेको सोधेर चाहिँ थेदा भाल्छु इत्त भनेको चाहिँ जवाब दिन सकिन्छ यो पाठ पढिसकेपछि। ल अब अर्को हेरौँ। नाल्चा भनेपछि के हो त मिति भइहाल्यो। अघि हामीले अरू के भन्यो इल्चा पनि भन्यो, इल्ची पनि भन्यो। योइल भनेको के हो त बार भइहाल्यो। यसमा इरोइल लगाइदिएपछि आइतबार, ओरेइल सोमबार, फयोइल मङ्गलबार, सुयोइल मोगेइल, खुमेइल, थोइल शनिबार है। र अर्को थाल्याक, थाल्याक भनेको त पात्र हो, ल्याक भनेको नि के रहेछ पात्र भनेपछि, यङन्याक भनेपछि अङ्ग्रेजी पात्र, उम्न्याक भनेपछि तपाईँको त कोरियन पात्र भइहाल्यो। मुसुन, मुसुन भनेको कुन अथवा के, तर त्यो आधारमा हामीले बारमा मुहत मुसुनसँगै राखेको हुन्छ, नझुकिने है त। बारमा जहिले पनि के लाग्छ मुसुन। अनु कुन, यो केमा लाग्छ भने हामीले देशको नाम सोध्ने बेलामा अथवा डिरेक्सन सोध्ने बेलामा। अतन भनेको कस्तो भइहाल्यो। ख्वाल्यान, ख्वाल्यान भनेको सम्बन्धित, सम्बन्धित अघि भनेको शब्दावली भइहाल्यो। अझै हिजो, खुजक्के अस्ति, ओनुल आज, नेइल भोलि, मोरे पर्सि, मोरे पर्सि भनेपछि यो तलैबाट गरौँ ल, मोरे पर्सि। अर्को फेरि यो मोरे भयो भने फेरि के हुन्छ तपाईँको बालुवा हुन्छ नि है, यो चाहिँ फेरि बालुवा हो। तपाईँलाई भोलि मोरे मोरे दुइटै दिन सक्छ झुकाउनलाई होइन, त्यो भएर चाहिँ हामीले चाहिँ यो चाहिँ फेरि बालुवा हुनु पऱ्यो। खुल्फी निको पर्सि, मे मादा दुइटै के हो त हरेक प्रत्येक भन्नु खोजेको होइन। मे भनेको नि हरेक हो, मादा भनेको नि के हो त हरेक हो। त्यो भएर मे इल, इल भनेको दिन भयो, मे इल भनेपछि के हो त प्रत्येक दिन। नाल मादा भनेपछि के हो त प्रत्येक दिन है, प्रत्येक दिन। यो मादा भनेको हरेक प्रत्येक, नाल भनेको दिन हो नि त होइन। तर तपाईँले फेरि नाल इल यस्तो गर्न चाहिँ पाइँदैन। नाल भनेको त सरी नाल मे गर्न पाइएन अथवा मे होइन यस्तो गर्न चाहिँ पाइएन। यो मे इलको मे इले गर्नु पऱ्यो, नाल मादाको नाल मादै गर्ने। अर्को ओल भनेको नि के हो महिना हो, दाल भनेको नि के हो त महिना हो भनेपछि मेवल दाल मादा भनेको प्रत्येक महिना हरेक महिना। अर्को यी अघि भने हामीले फेङ्गिल र छुजुङ भनेको त ओरेलदेखि खुमेल भनेको यो चाहिँ के हो तपाईँको काम गर्ने दिन भएन। सोमबारदेखि शुक्रबारलाई के भन्नु पऱ्यो हामीले फ्यङ्गिल छुजुङ। र जु, जु भनेको हप्ता होइन, जु भनेको हप्ता भयो। इबन जु, खुमजु भनेको यो हप्ता, यो खुम भनेको नि यो, खुम भनेको नि यो, खुमजु भनेपछि के हो त यो हप्ता। खुमिल भनेपछि के हो त खुमिल आज होइन, खुम्न्यान भनेपछि के हो त यो वर्ष, यसरी बुझ्नु पऱ्यो। न्यान भनेको वर्ष छ नि त होइन, त्यो भएर इल भनेको दिन भनेपछि खुमिल भन्यो नि आज भन्नु खोजेको। छिनान्जु, छिनान भनेको कटेको बितेको, जु भनेको हप्ता भनेपछि गत हप्ता। थाउम भनेको अर्को, जु भनेको हप्ता भनेपछि के हो त अर्को हप्ता। इबन भनेको तपाईँको यो भइहाल्यो होइन, अनि दाल भनेपछि त महिना भनेपछि इबन दाल भनेपछि यो महिना। छिनान अघि आइसक्यो, छिनान भनेपछि कटेको, दाल भनेपछि महिना, छिनान दाल गत महिना। थाउम भनेको अर्को, दाल भनेको महिना, थाउम दाल भनेपछि के हो त अर्को महिना। अब यहाँ माल भनेको छ, मालले धेरै अर्थ लाग्छ नि त, फेरि भाषा, घोडा, अन्तिम लाग्छ होइन हो, भाषा पनि हुन्छ यसले, जस्तो हाङ्गुक माल, नेपाल माल भनेको के हो त कोरियन भाषा भयो होइन हो। अब माल मात्रै पनि घोडा पनि हुन्छ र तपाईँको अन्तिम पनि हुन्छ है। भनेपछि यहाँ चाहिँ तपाईँलाई अब जस्तो छो भने फेरि छो भनेको सुरु भन्न खोजेको, छो भनेको अरे सुरु भन्न खोजेको, जु छो भनेको नि त, जु छो भनेको चाहिँ हप्ताको सुरु भन्न खोजेको, सुरुको हप्तालाई के भन्छ जु छो। अनि ओल छो, ओल छो भनेको त महिनाको सुरु, अनि यन छो भनेको वर्षको सुरु। छु माल, छु भनेको के भयो हप्ता भयो, माल भनेको त अन्तिम होइन, हप्ताको अन्तिम भएर के भएर सप्ताहन्त भएको यसरी है, सप्ताहन्त। ओल माल फेरि महिनाको अन्तिम भएर के हो त ओल माल। अनि यन न्यन हे तिनटै के हो त वर्ष हो, यन भनेको नि वर्ष, न्यन भनेको नि वर्ष, हे भनेको नि वर्ष। मे भनेको होइन हामीले के भने त प्रत्येक भने नि त, त्यो भएर मे न्यन अथवा हे मादा भनेको प्रत्येक वर्ष हरेक वर्ष। यन माल भनेको वर्षको के हो त अन्तिम है। यो वर्षको अन्त्यमा चाहिँ तपाईँको एनमाल छङ्सा भन्छ कि, एनमाल छङ्सा भनेको वर्षको अन्त्यमा गर्ने हिसाब भन्ने हुन्छ। यो तपाईँहरू पछि कोरिया गइसकेपछि तपाईँहरूलाई नर्मल्ली स्यालेरी दिने बेला के गरेको हुन्छ नि उनीहरूले चाहिँ, जस्तो तपाईँको स्यालेरी कति छ अहिलेको बेसिक स्यालेरी को कुरा गऱ्यो भने 22 लाख समथिङ कति छ होइन, 22 लाख भएपछि तपाईँको सर्टेन ट्याक्स काटेर उसले तिरिरहेको हुन्छ नि त। अब एकजना मात्रै स्टाफ हुने होइन, त्यहाँ धेरैजना स्टाफ हुन्छ, त्यसरी तिर्दाखेरि चाहिँ कस्तो हुन्छ नि एकैचोटि त्यो हिसाब गर्नलाई उनीहरूलाई के हुन्छ गाह्रो हुन्छ क्या। भनेपछि तपाईँले कहिले 22 लाख थापिरहेको हुन्छ, कहिले 30 थापेको हुन्छ, कहिले 35 थापेको हुन्छ, एकैचोटि हुँदैन नि त। हो त्यो हिसाब गर्न गाह्रो भएर उनीहरूले त्यो अन्तिममा एकैचोटि हिसाब गरेको हुन्छ क्या। हो त्यस्तो हिसाबले के भन्छ एनुअल संस्था हुन्छ। त्यतिखेर तपाईँको चाहिँ तपाईँले जति पनि कमाइरहेको छ त्यो अनुसारको त्यहीँ खर्च भइरहेछ अथवा त्यो काटेको ट्याक्स मिलिरहेछ भने चाहिँ तपाईँले बढी तिर्नु भयो रहेछ भने त्यतिखेर तपाईँको पैसा के आउँछ त? फिर्ता आउँछ। यदि तपाईँले चाहिँ जति तिर्नुपर्ने ट्याक्स छ त्यति नतिरेको रहेछ, उनीहरूले मिनिमम एउटा सर्टेन एमाउन्ट काटिदिइरहेको हुन्छ, त्योभन्दा बढी तपाईँ कमाइरहेछ, तिर्नुपर्ने रहेछ भने फेरि तिर्नुपर्ने अवस्था नै आउँछ कि है। यो यानमाल छङ्सा पहिला पहिला चाहिँ थाहा थिएन होइन, अब विदेशीहरूलाई खासै हुन्थेन, कोरियनहरूले चाहिँ गरिरहन्थ्यो, तर अहिले चाहिँ अनि सबैले के हो त पाएको हुन्छ। अहिले त वर्षको अन्त्यमा कतिले 4-5 लाख 6-7 लाख पाउने पनि हुन्छन्, कतिले फेरि 2-3 लाख तिर्नुपर्ने पनि हुन्छ कि है। यो चाहिँ यस्तोलाई के भन्छ? यानमाल छङ्सा भन्छ है, वार्षिक हिसाब। खुमन्यान भनेको के हो त? अघि हामीले खुम भनेको यो भनेको नि त, न्यान भनेको त वर्ष भयो, ओल्ले भनेको नि के हो त यो वर्ष हो, र इबन हे भनेको नि त यो वर्ष भनेपछि तपाईँलाई यो वर्ष भनेको चाहिँ इबन हे अथवा खुमन्यान मात्रै जानेर भनेको तिनटै थाहा हुनु पऱ्यो। खुमन्यान भनेको नि यो वर्ष, ओल्ले पनि यो वर्ष, र इबन हे भनेको नि त यो वर्ष जान्नु पऱ्यो। गत वर्षलाई नि यहाँ लेख्दा छाकन्यान गरेर चाहिँ के हो त छाङन्यान गर्नु पऱ्यो उच्चारण होइन, हामीले छाङन्यान छिनाने भनेको त गत वर्ष। अर्को वर्षलाई के भन्ने हो त नेन्यान थाउमे है। यो छवटै तपाईँले एकदमै जान्नुपर्छ है, सबै जान्नुपर्छ। अर्को फेरि हाङसाङ नुल अन्जेना भनेको जहिले सुकै, जहिले पनि भन्नु खोजेको है, सधैँ। सुदा, सुदा भनेको त के हो त लेख्नु, प्रयोग गर्नुहुन्छ नि त होइन। सुदालाई यसको अर्को के भने हामीले योङ भनेको नि के हो त प्रयोग गर्नु भने त्यो के हो त सायोङ, इयोङ, वारेङ हुन्छ नि त है। त्यो भएर चाहिँ यो सुदा एउटा लेख्नु भयो, अरू के हो त प्रयोग गर्नुभयो, अरू के हुन्छ तितो हुन्छ, तिनवटा अर्थलाई चाहिँ फेरि। मोरुदा, मोरुदा भनेको थाहा नहुनु भयो, आल्दा थाहा पाउनु, नाथा नेदा भनेको देखा पर्नु, जनाउनु, प्रकट गर्नु, जे भन्दा नि हुन्छ है। यो नाथा नेदाले चाहिँ देखाउनु, प्रकट गर्नु, जनाउनु सबै अर्थ लाग्छ। मुत्ता सोध्नु भयो, त्यसलाई त्यहाँ मुतको सोधेर भएको थियो नि त गोलाएर। धे भनेको बारेमा, धे बारेमा। फेरि माथिबाट हेर त, म्याङ्सा भनेको नाउन थाहा भइसक्यो तपाईँलाई। खेरबादा भनेको जोड्नु अथवा समायोजन गर्नु। इल, इल भनेको के हो त? इलले के जनाउँछ? काम नै जनाउँछ, दिन पनि रहन्छ होइन, अरू के जनाउँछ? इरनादा, इरनादा भनेको अब इलले एक नै जनाउने भयो नि त, इरनादा भनेको चाहिँ उठ्नु है, उठ्नु। अर्को मुलगन, मुलफम, साङफुङ, छिम, यो अस्ति पनि पढिसक्यो, सबैको त सामान अथवा वस्तु। छोन्जे आधा, छोन्जे आधा भनेको अस्तित्व हुनु अथवा अवस्थित हुनुलाई के भन्छ? छोन्जे आधा। सिगान समय भयो। इदोङ, इदोङ भनेको मुभमेन्ट, सर्ने, आवत जावत होइन। अर्को मोकचकजी, मोकचकजी भनेको चाहिँ गन्तव्य, तपाईँको गन्तव्य के हो त होइन। अर्को मोकचक मात्रै भनेको त उद्देश्य हुन्छ नि त होइन, मोकचक। अरू के हुन्छ? मोकफ्यो, मोकफ्यो पनि के हो त उद्देश्य। यहाँ के भनेको छ? टेलिभिजन फोदा, टेलिभिजन फोदा भनेको टिभी हेर्नु, हामीले यो पनि भनिसकेको छ। सिसङ हाता पनि के हो त टिभी हेर्नु भनेको छ होइन। फिल्महरूलाई चाहिँ के भनेको त? फिल्महरूलाई यङ्गरुल फोदा र अर्को खामसाङ हाता होइन त। खामसाङ हाता हाम्रो के केमा लाग्छ भने हामीले यङ्गमा लाग्छ, उमागमा लाग्छ अनि ख्रिममा लाग्छ भने नि त। यो आर्टको बारेमा रमाइलो गर्नु के भन्छ? खामसाङ हाता भन्छ है त। त्यो भएर चाहिँ त्यो थाहा हुनु पऱ्यो भनेपछि यहाँ अर्को के भन्छ? खोङ्बो आधा, दोक्सा आधा, छेकु लेख्दा, यो सबै सिमिलर भयो होइन। खोङ्बो आधा भनेको अध्ययन गर्नु हो, थोक्सा आधा नि के हो तपाईँको अध्ययन गर्नु, छेकु लेख्दा भनेको किताबै पढ्ने होइन त, सबै अध्ययन हुन्छ है। हामीले स भनेको किताब भनेर पढायो नि त, त्यो भएर सजम भनेको थियो पुस्तक पसल भएको थियो नि त। अर्को यहाँ भनेको छ उन्दोङ आधा, छेचो आधा व्यायाम गर्नु है। यो छेचो आधा भनेको चाहिँ व्यायाम गर्नु, उन्दोङ आधा नि व्यायाम गर्नु, सिमिलर भयो। अर्को यहाँ नाथमाल भनेको छ। नाथमाल भनेको हामीले के त शब्द भने होइन, नाथमाल, थाना, यौङ्गा सबैको त शब्द भयो। छत उम्जल भनेको छ। छत उम्जल भनेको पहिलो अक्षरको संरचना अथवा पहिलो अक्षरले भन्छ। छोसा, छोसा भनेको एउटा अनुसन्धान गर्ने हुन्छ, अरू के हुन्छ? अनुसन्धान सर्वेक्षण गर्ने हुन्छ, त्यो सबैको त छोसा। अर्को जस्तो इगा, उल्लुल, उन्नुन, पार्टिकल भनेर पढायो होइन, त्यो पार्टिकल यहाँ चाहिँ यो सर्वेक्षण त्यो भन्नु खोजेँ होइन, यहाँ चाहिँ तपाईँलाई के त पार्टिकलको कुरा गरेको क्या है। छुई भनेको छ। छुई भनेको त सतर्क हुनु, सावधान हुनु होइन, छुई आधा, छोसीमा आधा सबै छुई। अर्को फेरि यो छुई, छुब्यान, खुन्छ भनेर चाहिँ के त नजिकै वरिपरि भन्न खोजेको तपाईँको है, यो चाहिँ वरिपरि भन्न खोजेको छ। खाङुई सुअप भनेको क्लास भइहाल्यो, यही हेजल शिष्टाचार भइहाल्यो। अनि अर्को के भन्छ यहाँ उरी भनेको नि हामी हाम्रो, छै भनेको नि हामी हाम्रो, अझ उरी भन्दा पनि राम्रो के हो त छै भनेर पढाएको नि त हामीले होइन। उरी भन्दा पनि राम्रो त छै हो। कोरियनहरूले के त मेरो भन्दा नि के भन्छ हाम्रो भन्छ भनेर पढायो होइन, हो होइन। उरी ताल, उरी छिप, उरी आदिल होइन हो। बुढोलाई नि के भनिदिन्छ उरी नामफ्योन भनिदिन्छ नि त। फेरि हाम्रो भन्यो भने मार्दैनन्, मार्छ त हैन। हो, उनीहरूले त्यस्तो भनेको हुन्छ। तर यहाँ भन्नु खोजेको कुरा के हो भने चाहिँ हामीले चाहिँ त मेरो देश भनिन्छ नि त हैन, उनीहरूले के भन्छ उरी नारा भन्ने हुन्छ क्या, धेरै उरी युज गरे हुन्छ। अनि उरी अम्मा यस्तो भने हुन्छ त, हाम्रो आमा यस्तो भने हुन्छ। तर यहाँ मैले भन्न खोजेको के कुरा हो भने उरी भन्दा राम्रो त छही भयो, छही गर्नु पऱ्यो यसलाई हैन। हो, अस्ति हामीले यसको रुल्स पढायो भने त यो अगाडि यत्तिकै आएको छ भने त उही उच्चारण गर्ने हो, तर यसरी कन्सोनेन्टमा आएको छ भने यसलाई के त ई उच्चारण गर्नुपर्छ भने त छ ही हुने भयो क्या, तर छ ही होइन छ ही गर्ने होइन। भनेपछि उरी छ ही भनेपछि यहाँ मैले यो छ ही त राम्रो भयो, तर देश भन्ने कुरा छ नि, देशमा चाहिँ तपाईँले चाहिँ उरी नारा भन्नुपर्छ, हामीले छ ही नारा भन्न चाहिँ मिल्दैन भन्नु खोजेको कि है। छ ही नारा हुँदैन, के हुन्छ देशमा चाहिँ उरी लाग्छ, अरूमा चाहिँ उरी भन्दा पनि छ ही भन्दा चाहिँ के हो त राम्रो हुन्छ। अर्को सुच्चा, सुच्चा भनेको नि अङ्क, सु भनेको नि के हो अङ्क। र फुल्किल आधा, फुल्किल आधा भनेको तपाईँको त अशुभ, अशुभ भन्नुलाई के हुन्छ फुल्किल आधा। अन्जे कहिले भयो ल। अनि यो सेङ्गिल सेङसिन थान्सिनिल पनि भन्छ होइन जन्मदिन। खेइगु, खेइगु भनेको त केक भयो ल। मियकुक, मियकुक भनेको त्यो सामुद्रिक लेउको होइन, लेउको। घुक भनेको चाहिँ सुप, यो मियक भनेको चाहिँ सामुद्रिक लेउको भयो, घुक भनेको सुप भयो ल। छिङ्गु, छिङ्गु भनेको साथी। अनि साङवाङ, साङवाङ भनेको अवस्था, अर्को ख्यङ्गु पनि हुन्छ होइन, ख्यङ्गु पनि अवस्था लेखिसकेको छ हामीले। छेसिदेन भनेको छ, छेसिदेन भनेको उल्लेख गरेको अथवा प्रस्तुत गरेको होइन। मक्ता, थुसिदा, छाप्सुसिदा सबैको त खानु, छप्सुसिदा नि के हो त खानु है। सरी छप्छु आधा, सप्छु आधा पनि के त खानु भन्नु खोजेको छ। छक्ता सुदा लेख्नु भइहाल्यो, यो छक्ता चाहिँ लेख्नु नै हुन्छ, अरू के हुन्छ थोरै पनि हुन्छ नि, फेरि थोरै पनि अर्थ लाग्छ है। अनि यो छक्किँदा भनेर चाहिँ लेखिनु भन्नु खोजेको छ। अर्को छक्के हिँड्नु लेखिएको, लेखिएको चाहिँ खिजुन मापदण्ड अथवा के त आधार होइन। फ्योसी आधा, फ्योगी आधा भनेको दर्शाउनु, फ्योसी फ्योगी दुइटै दर्शाउनु। ख्वाङबोक छल भनेको छ, ख्वाङबोक छल भनेको चाहिँ स्वतन्त्र दिवस, यो चाहिँ त्यो जापानबाट चाहिँ के त मुक्त भएको होइन, त्यसलाई के भन्छ ख्वाङबोक छल भन्छ। अर्को फेरि यहाँ तपाईँलाई यो ख्वाङबोक छायु थोङ्निम भनेको स्वतन्त्र है, ख्वाङबोक छायु थोङ्निम, थोङ्निम सबैको त स्वतन्त्र भयो ल। सामिल छल, सामिल छल भनेको चाहिँ त्योभन्दा अगाडि 3 दिने आन्दोलन दिवस थियो नि, 3 दिन जुन आन्दोलन गर्यो त्यसलाई के भन्छ सामिल छल भन्छ। अब स्वतन्त्र दिवस यस्तो लेखिरहेको हुन्छ, त्योभन्दा नि 3 दिने आन्दोलन दिवस भनेर सम्झिँदा नि हुन्छ है सामिल छल। हाङ्गुलनाल, हाङ्गुलनाल भनेपछि त कोरियन के हो त भाषा दिवस भइहाल्यो। यो खुक्यङ, खुक्यङ हिल भनेको त खुक्यङ हिल अथवा खुङ्गिल भनेको सार्वजनिक विधा, राष्ट्रिय विधा भन्नु खोजेको है। खुक्यङ हिल, खुङ्गिल राष्ट्रिय विधा, सार्वजनिक विधा। म्याङजल, म्याङजल भनेको चाडपर्वहरू, म्याङजल भन्ने बित्तिकै चाडपर्व भन्ने बित्तिकै हामीले के सोच्ने भने चुसक, सल्लाल, छङ्गल्ते फोरम यिनीहरू केमा पर्छ हाम्रो म्याङजलमा पर्छ नि त। चुसक, फारल्ते फोरम, यी अरू त हाङ्गावी भनेको छ। हाङ्गावी भनेको यो फारल्ते फोरम भने पनि यो कहाँ पुग्यो हामी यहाँ होइन। सल्लाल भनेको नयाँ वर्ष, सिन्जङ भनेको नि के हो त नयाँ वर्ष हो। र चुसक, फारल्ते फोरम, हाङ्गावी सबै के हो त चुसकको, यो चुसकको अर्को नाम के हो त फारल्ते फोरम, अर्को के हो त हाङ्गावी। यो तिनटै भनेको त चुसक हो। चुसक भन्दा त यहाँ नेपाली दसैँ भनिदिन्छ न, नेपाली दसैँ त होइन कि होइन, कोरियाको चाडपर्व भनेर बुझ्दा राम्रो कि हामीले होइन। कोरियन चाडपर्वलाई के भन्छ त चुसक। अर्को छोङ्ग्यो भनेको छ, छोङ्ग्यो भनेको धर्म होइन, धर्म भइहाल्यो। छोन्जुङ थेदा सम्मान हुनु भइहाल्यो होइन। सक्का थान्सिनिल बुच्छनिम ओसिन्नाल भनेको बुद्ध जयन्ती, बुद्ध जयन्तीलाई के भन्छ सक्का थान्सिनिल भन्छ, बुच्छनिम ओसिन्नाल भन्छ। बुच्छनिम भन्नु, सक्का भन्नु चाहिँ फेरि के हो तपाईँको बुद्ध, गौतम बुद्धलाई के भन्छ अरे बुच्छनिम अथवा सक्का है। हाक्यो खादा, यो चाहिँ ध्यान दिनु ल। हाक्यो खादा भनेको त विद्यालय जानु हो नि त होइन। थुङ्ग्यो हादा भनेको नि तपाईँको त विद्यालय जानु अथवा स्कुल जानु जे भन्दा नि भयो होइन। हाक्यो खादा नि भन्न सक्छ तपाईँलाई, थुङ्ग्यो हादा पनि भन्न सक्छ, नझुक्किने। अर्को यो हाक्यो छ छिबे ओदा, हाक्यो छ छिबे आधा भनेको त घरबाट के हो त विद्यालय, सरी विद्यालयबाट के हो त घरमा आउनु हो नि त। र यसलाई के भन्छ तपाईँको हाक्यो हादा भन्छ, हाक्यो हादा एउटै कुरा भन्यो भनेको त हाक्यो हादा भन्नु र यो भन्नु एउटै हो। थुङ्ग्यो हादा र हाक्यो खादा भनेको त एउटै हो है। यो चाहिँ तपाईँको स्कुलबाट के त घरमा आउनु। थेहनादा छुलसेङ आधा जन्मिनु, अब यहाँ नझुक्किने। थेहनादा छुलसेङ आधा भनेको जन्मिनु, आगिरुल नाथा छुलसन आधा फुनमान आधा भनेको जन्माउनु, जन्मिनु जन्माउनु के हो जीवन? यसको अर्थ के होला? यसको भन्न खोजेको के होला?
हो, यो चाहिँ जन्माउने होला होइन, यो चाहिँ जन्मिसकेको आइसक्यो तपाईँहरू होइन, हुने होला। ल खिनेम आधा, खिनेम आधा भनेको त सम्झनु होइन, हो सम्झनु हो नि त खिनेम। चिन्चा, चिन्चा भनेको साँच्चै, छङमाल भनेको नि के हो? साँच्चै हो नि त होइन, छङमाल चिन्चा नलेख्ने। फ्योवन तुङुरो बुथ भनेको छ, यो फ्योवन तुङुरो बुथ भनेको चाहिँ हस्पिटल आदिबाटदेखि भन्नु खोजेको चाहिँ। खोखेनिम, खोखेनिम भनेको त ग्राहक, ग्राहकज्यू, सोन्निम पाहुना भन्छ नि त होइन है। त्योबाट चाहिँ हामीले यो गेक भनेको पाहुना भनेर पढायो नि त, गेक। जस्तो सोन्निम भनेको नि के हो? पाहुना, गेक भनेको नि के हो त? पाहुना। जस्तो हामीले हागेक भन्छ, हागेक भनेको त विवाहमा के हो त? बधाई दिन आउने पाहुनालाई के भन्छ? हागेक भन्थ्यो। सुङ्गेक, सुङ्गेक भनेको त प्यासेन्जर भनेर पढायो नि त होइन, सुङ्गेक प्यासेन्जर। हागेक भनेको चाहिँ के हो त? विवाह आउनु पाउनु दिनलाई पाहुनालाई हागेक भन्थ्यो। अनि ख्वाङवाङगेक भनेको त पर्यटक भनेर पढायो नि त होइन, ख्वाङवाङ भनेको भ्रमण भयो, गेक भनेको पाहुना, त्यो भएर ख्वाङवाङगेक। मुन्चा भनेको छ, मुन्चा भनेको म्यासेज है। हेपुनिङ, हेपुनिङ भनेको केही त्यो ह्यापनिङहरू अथवा अनौठो रोचक घटनाहरू हुनलाई के भन्छ? हेपुनिङ भन्छ। र इरानागी त हामी त भनेको उठ्ने अथवा घट्ने यस्तो हुने पनि गर्दछ भन्न खोजेको। त्यो मिनिङ चाहिँ तपाईँहरूले चाहिँ पढ्नु पर्यो। अब हेरौँ आज औई इलमा हेर्नु त, औई इलमा के भनेको छ हामीले? यो इल बार भनेको छ, इरोइल, यहाँ चाहिँ होरोइल, फेरि होरोइल, वायोइल, सुएल, मोगेल, खुमेल, थोइल, इरोइल है। भनेपछि इरोइल चाहिँ के हो त? आइतबार भयो। त्यहाँ यहाँ पनि लेखिदिएको छ, त्यही भएर हेर्नु त होइन के भनेको इरोइललाई र थोइललाई के भन्ने भनेको? खोइ के हो, के भन्ने भनेको पुनः? इरोइल र थोइललाई चाहिँ के भन्ने? थोइललाई र इरोइललाई चाहिँ छुमाल भन्ने। अनि त्यसपछि तिमीको ओरेलदेखि खुमेललाई चाहिँ के भन्ने हामीले? फ्याङ्गिल अथवा छुजुङ भन्ने क्या, त्यो भयो भने सहिलो हुन्छ भन्नु खोजेको। ल यहाँ हेर्नु, यहाँ अझै दिएको छ, अझै भनेको त हिजो, ओनुल आज, नेल भनेको भोलि, अघि नै हामीले पढिसकेपछि यहाँ आज दिएछ भनेपछि आज तपाईँको के हो त? यहाँ ओनुरुन के हो त? सुएल भन्यो नि त होइन। यो तपाईँलाई अहिले नसोधे नि तपाईँको पछि तपाईँहरूले जुन पास भएर स्किल टेस्ट अस्ति केटाहरूले गऱ्यो नि त होइन, सोधेको थिइनँ मैले। भनेपछि अब तपाईँको त्यो जुन स्किल टेस्ट परेको दिन हुन्छ नि, त्यो दिनको बार, त्यो दिनको मिति, त्यसको अघिल्लो दिनको बार, अघिल्लो दिनको मिति, भोलिपल्टको बार, भोलिपल्टको मिति सोध्छ के। यहाँ इपिएस इक्जाममा नआए पनि यो त सहिलो छ नपढ्ने होइन, त्यतिखेर पनि चाहिन्छ है। त्यो भएर चाहिँ जुन दिन तपाईँको परेको छ त्यो दिनको मिति कण्ठ गर्दैन क्या। जस्तो आजको तपाईँको के हो त? सुएल भयो भने तपाईँले के कण्ठ गर्नु पऱ्यो? आज सुएल ओनुरुन सुएल होइन। अनि उसले के भनिदिन्छ? अजेनुन मुसुन एरियो भन्यो भने तपाईँले के भन्नु पऱ्यो? त्यहाँ त इम्निका भनेर सोधेको हुन्छ होइन, अलि उच्च भाषामा नेरुन मुसुन एरियो इम्निका भन्यो भने तपाईँले के भन्नु पऱ्यो? नेरुन के भन्नु पऱ्यो? आज सुएल भएपछि मोगेल इम्निदा भन्नु पऱ्यो। अजेनुन मुसुन एरियो इम्निका भन्यो भने के भन्नु पऱ्यो हामीले? अजेनुन फयल इम्निका भन्नु पऱ्यो नि त। त्यो भएर थाहा हुनुपर्छ ल। भनेपछि अर्को हामीलाई के भन्छ? खुसक्के मोरे खुल्पी। खुसक्के भनेको के भनेको अघि? अस्ति। मोरे भनेको पर्सि। अर्को फेरि रे चाहिँ के भन्नु अरे? बालुवा होइन। खुल्पी भनेको निका पर्सि है। त्यहाँदेखि मैले लेख्दैछु भने चाहिँ फ्याङ्गिल छुजुङ। फ्याङ्गिल र छुजुङ भनेको चाहिँ सोमबारदेखि शुक्रबारलाई भन्छ होइन। यो फ्याङ्गिल भनेको वर्किङ डेज भइहाल्यो। छुमाल भनेको सप्तान्त, थोइल र इरोइललाई के भन्छ? सप्तान्त। यसरी गर्ने। यहाँ के भनेको छ? मेल भनेको छ। मेल भनेको के हो त? प्रत्येक दिन। मेललाई हामीले के भन्यो अर्को? नालमादा नि भन्यो नि त। नालमादा भने हरेक हप्तालाई के हो त? मेजु भन्यो नि त होइन। त्यस्तै नालमादा भनेको पनि प्रत्येक दिन र खुमिल भनेको नि के हो तपाईँको? प्रत्येक दिन। खुम भनेको नि के रहेछ? यो। खुम्जु लगाइदियो भने के हुने रहेछ? यो हप्ता। खुम्न्यान लगाइदियो भने के हुने रहेछ? यो वर्ष। यसरी। ल यहाँ अर्को के भनेको छ तपाईँलाई? मुसुन भनेको छ। मुसुन भनेको के रहेछ त हेर्नु त। मुसुनुन भनेको छ। मुसुन चाहिँ म्याङ्सा आफे सुया। यो कहाँ लाग्दो रहेछ है? मुसुन भनेको चाहिँ यहाँ भन्नु त मुसुनुन म्याङ्सा आफे सुया भन्छ। म्याङ्सा भनेको त नाउन है, नाउन। नाउनको अगाडि के हो त? लेखेर चाहिँ खु म्याङ्सा वा भनेको छ। खु म्याङ्सा भनेको त्यो नाउनसँग चाहिँ ख्वाल्यान्थेन सम्बन्धित, त्यो नाउनको अगाडि लेखेर त्यो नाउनसँग सम्बन्धित चाहिँ मोरुनुन गसे। मोरुन गस भनेको के हो त? गत भनेको चिज वस्तु कुरा। अब मोरुन गसे भनेको त के हो त? थाहा नभएको, थाहा नभएको कुराको थे बारेमा चाहिँ मुरुल्ते साउन्दरे सोध्ने बेला चाहिँ प्रयोग गर्छ। यो नाउनसँग जोडेर चाहिँ तपाईँलाई के हो त? थाहा नभएको कुराको बारेमा सोध्ने बेला चाहिँ तपाईँलाई के हुन्छ? मुसुनको प्रयोग गरिन्छ भनेको छ। भनेपछि यहाँ आइदियो हेर्नु त, यो उन्दुङ हो कि होइन? उन्दुङ भनेको त नाउन भयो नि, नाउनको कहाँ लाग्यो त? अगाडि लगाइदिनु यसरी। भनेपछि मुसुन उन्दुङुल छुवायो भनेको तपाईँलाई कुन मन के अरे कुन खेल मनपर्छ भन्नु खोजेको, व्यायाम होइन। अब फेरि यहाँ ओनोरी, ओनोरी भनेको त आज होइन, आज चाहिँ मुसुन योइरियो भनेको आज कुन बार हो भन्न खोजेको। भोलि यहाँ तपाईँलाई ओनोरी मुसुन योइर इम्निका गरेर पनि पायो होइन, मुसुन योइरियो भनेको नि कुन बार हो भनेपछि यसरी हामीले योइल बारको अगाडि के लाउनु पर्यो? मुसुन होइन। जस्तो मुसुन उन्दुङुल छुवायो भनेको कुन चाहिँ व्यायाम मनपर्छ, जस्तो तपाईँलाई कुन खाना मनपर्छ भन्नुलाई के गर्नु पर्यो? मुसुन उम्सिकुल छुवायो, कुन चाहिँ खाना मनपर्छ होइन। यस्तो भन्दाखेरि चाहिँ मुसुन उम्सिकुल छुवायो, मुसुन उन्दुङुल छुवायो, ओनोरी मुसुन योइरियो, आज चाहिँ के हो त? कुन बार हो। ओनोरी म्याच्छिर्यो भने के हुने फेरि? आज चाहिँ कति तारिक हो भन्नु खोजेको क्या। लेख्दाखेरि म्याथ इल तर उच्चारण के हुन्छ? म्याछिल। त्यो भएर हामीले के भन्नु ओनोरी म्याच्छिर्यो भनेको चाहिँ आज फेरि कति तारिक हो भन्नु खोजेको। ल भनेपछि हामीले मुसुन कहाँ लगाउनु पर्ने रहेछ त? नाउनको अगाडि लेखेर चाहिँ त्यो म्याङ्सोसँग सम्बन्धित के हो त थाहा नभएको कुराबारे सोध्ने बेला चाहिँ हामीले के गर्नुपर्छ? मुसुन लाउनु पर्छ है, केही छैन। ल अब यहाँ फेरि हामीलाई दिएको छ है, के भनेको छ यसलाई? खुरिमुल फोगो थेवारुल वान्सा घाँसी भनेको छ। खुरिम या या के भयो? हल्ला नगर है, नबुझेको सोध। खुरिम ल राज, खुरिम भनेको के हो? आमामा आए चाहिँ फोगो हेरेर थेवारुल बारेमा कि वार्तालाप, वार्तालाप वान्सङ हाँस्यो पुरा गर्नुहोस् भनेको छ। भनेपछि यो चित्र हेरेर तपाईँले के हो त यो वार्तालाप के गर्नुहोस् पुरा गर्नुहोस् भनेको छ। अब अघि नै हामीले यो यसरी गोलो गरेको कुरा चाहिँ गर्दा त्यसमा फोकस गर्नुपर्छ भन्थ्यो नि त होइन। भनेपछि आज चाहिँ कुन बार रहेछ तिम्रो? खुमेल रहेछ। भने चाहिँ यसले के सोधेको तपाईँलाई? ओनोरी मुसुन एरियो भनेको नि त हो। ओनोरी मुसुन एरियो भनेको आज के बार हो भनेपछि कुन बार हो? आज कुन बार हो भनेपछि के भन्नु पर्यो? खुमेल भन्नुपर्छ। के भन्नु पर्छ? खुमेरियो भनेको त शुक्रबार हो भनेको छ। अब यहीँ तपाईँलाई चाहिँ अजेनुन मुसुन एरियो भनेको के हुन्छ? अजेनुन मुसुन एरियो भनेको के भन्नु पर्यो? अजेनुन मोगेरियो अथवा मोगेल इम्निदा है। ल यहाँ भनेको छ, यहाँ फेरि नेइरुन मुसुन एरियो भन्यो। अब नेइरुन मुसुन एरियो चाहिँ के भन्नु पर्यो जीवन? यहाँ वाइल छ भने चाहिँ भोलि के गर्नु पर्यो हामीले? सुएल गर्नु पर्यो। र यहाँ फेरि के भनेको छ तपाईँलाई? अर्कोमा तपाईँलाई के भन्थ्यो यहाँ? आज बिहिबारमा दिएछ होइन, बिहिबारमा त ओनुल भनेर बिहिबार दिएछ भने चाहिँ यहाँ के सोध्यो? ओनोरी मुसुन एरियो अरे। आज कुन बार हुने हो त? बिहिबार भनेपछि मोगेरियो गर्नु पऱ्यो है, मोगेल गर्नु पऱ्यो। ल लास्टमा चारमा के भनेको छ? कहाँ दिएछ? ओनुल भनेर ओरेलमा दिएछ। क्वेसन के सोधेको छ? नेइरी मुसुन एरियो भनेको छ। नेइरी होइन हो, नेइरी मुसुन एरी चाहिँ के गर्नु पऱ्यो हामीले? नेइरुन के हो त? ख्वाइरियो गर्नु पऱ्यो है। भोलि चाहिँ के बार हो तपाईँको? ख्वाइल, मङ्गलबार हो। ल मुनपप आयो। मुनपपमा के आएको छ तपाईँको? ए सिगान भनेको छ। ए सिगान भनेको अघि नै हामीले के जनाएको थियो? समय जनाउने भनेको थियो नि हो। समय जनाउनको लागि के हुन्छ यसको प्रयोग गर्छ भनेको छ हामीले। पहिला यहीँबाट हेर्थ्यौँ हामीले अन्त। ए सिगान भनेको ए को अर्थ त के हो त? मा हो नि त। तर यहाँ के जनाएको तपाईँलाई? छाङ्सो, समय भनेर दिएको छ। अर्को हामीले के भनेर पढेको? ठाउँ, छाङ्सो। एउटा ए केमा लाग्छ? ठाउँमा लाग्छ। एउटा केमा लाग्छ? समय भनेको छ। आज चाहिँ हामीले पढ्ने के हो त? समयको बारेमा। समयमा के रहेछ त? ए नुन, ए नुन भनेको ए चाहिँ सिगानुल नाथने नुन, समयलाई जनाउने म्याङ्सा वा नाउनसँग चाहिँ यो पनि कहाँ लाग्दो रहेछ तपाईँको? नाउनसँग है। नाउनसँग चाहिँ खेरा पाया जोडेर अथवा समायोजन गरेर चाहिँ अत्तन इरी भनेको छ। अत्तन इरी भनेको त कस्तो काम अथवा त कुनै काम चाहिँ के हो त? इर नानुन भन्नु छ। इर नानुन भनेको अया उठ्ने भन्न मिलेन होइन, देखा पर्ने है। इर नानुन देखा पर्ने, देखा परेको तेरुल भनेको चाहिँ बेलालाई चाहिँ नाथानेन्द जनाउँछ भनेर चाहिँ यहाँ चाहिँ कुनै पनि कार्य भएको, कुनै पनि कार्य सम्पन्न भएको जनाउनलाई चाहिँ हामीले के गरिन्छ त? यो नाउनमा एको के गरिन्छ? प्रयोग गरिन्छ भनेको छ। इक्जाम्पलमा भनेको के भन्नु छ? ओरे इरे भनेको छ नि त। हेर्नु त, ओरे इरे इरे ओरे भनेको सोमबारमा म के गर्छु? काम गर्छु। अब झुकिन भने तपाईँहरू, जस्तो अघि हामीले के भनेको छ यो समय, यो ओरेइल, ओरेइल भनेको छ नि, ओरेइल भनेको समय हो कि के हो? बार त बार समय होइन, हो नि त। त्यो के 1 बजे मात्रै 2 बजे मात्रै समय हो क्या हो होइन? यिनीहरू त पहिला तपाईँलाई के के चाहिँ समय पर्छ भनेर जान्नु पऱ्यो कि त्यहाँ, नत्र तपाईँहरू किन झोकिन्छ भने जस्तो हामीले ठाउँको पछाडि भने नि त, ठाउँको पछाडि त ए लगाइसकेपछि तपाईँलाई के चाहिन्छ भनेको छ? इत्ता अप्ता हो, इत्ता अप्ता र के हो त इदोङ छ भनेको छ नि त होइन? अनि तर यहाँ त के आयो त, यहाँ इर हे हो भनेर आयो नि त, इर हादा आयो नि त। यो त के हो त तपाईँको इत्ता अप्ता नि होइन, इदोङ नि होइन नि त, यो त के हो त एक्सन भयो हो। त्यो नझुकिने कि समयको पछाडि चाहिँ हामीले के भनेको छ, जुनसुकै क्रिया आए पनि हुन्छ भनेको छ नि त। त्यो भएर यहाँ होरेइल भनेको त सोमबार त हो, तर यो के भयो समय भयो, त्यो भएर यसको पछाडि ए लगाइसकेपछि त इरे हो भन्न पाइयो कि। फेरि यहाँ तपाईँ इदोङ र इत्ता अप्ता खोज्दै बस्ला भनेर है। भनेपछि होरे इरे इरे भनेको सोमबार के गर्छु म, काम गर्छु है। खुमे इरे यङवरुल फाए, शुक्रबार चाहिँ के गर्ने यसले फिल्म हेर्छ है, शुक्रबार चाहिँ फिल्म हेर्छ। छुमारे सुयो भनेको छ, छुमाल भनेको सप्तान्तमा के गर्छ त आराम गर्छ है, सप्तान्तमा चाहिँ आराम गर्छु भनेको छ। ल सप्तान्तमा आराम गरेपछि यसले हामीलाई यहाँ के भनेको छ हेर्नु त पहिला, ए यहीँ दिएको छ कि अहिले भनेको कुरा अहिले यस्तो मजाले लेखिदिएको छ। सिगानुल नाथानिनु भन्छ समयलाई जनाउने अझै, अझैले के जनाउँछ समय, हिजो, ओनुल आज पनि भयो, नेल भनेको भोलि, छिगुम भनेको त अहिले, तुङग्वानुन भनेको छ। यिनीहरू आदिसँग चाहिँ खरब हाजी आनन्द अरे, यिनीहरूसँग सँगै के हो त जोडिँदैन, यिनीहरूको सँगै लेख्न पाइँदैन भन्न खोजेको। यसले भन्न खोजेको चाहिँ तपाईँलाई जस्तो के भनेको छ, अझै भनेको नि त हो, अझै भन्यो नि त तपाईँले अझै ए यस्तो भन्न पाइएन कि, यस्तो भन्यो भने तपाईँको चाहिँ गल्ती हुने हो कि। अझै म यसो हिजो के गर्नुभयो भन्न पायो होइन, तर अझै ए म यसो भन्यो भने चाहिँ गलत हुने भयो क्या। हिजोमा के गर्नुभयो यस्तो भन्न मिल्दैन होइन। नेइर मोयो भोलि के गर्नुहुन्छ होइन, त्यो भन्न पाइयो, तर नेइरे मोहे हो यस्तो भन्न पाएन कि, म हाल गएँ यस्तो भन्न चाहिँ पाइएन भन्न खोजेको। भनेपछि यो अझैको पछाडि नि के त हामीले ए राख्न चाहिँ पाएन, यसमा नि के हो त पाएन, यसमा नि पाएन, यसमा पनि के हो त पाएन होइन। हो जस्तो भोलि कति बजे भेट्ने भन्नाले के भन्नु पर्यो, नेल म्यासिए भन्नाल गायो भनेर सोध्न पायो नि त होइन। भोलि कति बजे म्यासी, सीको पछाडि यो हाल्न पायो कि नेइरे म्यासिए यस्तो गर्न चाहिँ पाइँदैन भन्न खोजेको। ल यहाँ दिएछ नि त, यहाँ काटिदियो होइन, किन काट्यो यहाँ ओनुलको पछाडि डाइरेक्ट ए लगाइदियो नि त यहाँ होइन। ओनुलको पछाडि चाहिँ डाइरेक्ट ए लाएर ओनुरे याङवरुल फायो यस्तो भन्न मिलेन कि, बरु ओनुल याङवरुल फायो भन्न चाहिँ पाइयो, यो ए नलाइकन भन्न चाहिँ पाइयो, तर ओनुरे याङवरुल फायो भनेको यो के भयो त तपाईँको गल्ती भयो। अहिले त किनभने कि तपाईँले अहिले देखिसक्यो नि त होइन, तपाईँलाई हामीलाई चाहिँ त्यो अन्डरलाइनमा चाहिँ मिलेको कुरा छान भने नि त हो, त्यो बेलामा चाहिँ तपाईँलाई भोलि तपाईँले बुझ्यो कि बुझेन यो भनेर चाहिँ भोलि यसरी यो लाइन पनि दिन्छ, अनि ओनुल याङवरुल फायो भनेर पनि दिन्छ कि आज फिल्म हेर्छु भनेर दिन्छ भने चाहिँ कुन चाहिँ मिल्ने भयो त, ए लगाएको मिल्ने भयो कि नलागेको मिल्ने भयो? नलागेको मिल्ने भयो नि। यति भन्नमा नै एक घन्टा सोचिरहेको केटाहरू। ल अब यता हेर्नु त यहाँ के भनेको छ, टिप भनेको छ, टिपमा के दिएको छ हामीलाई, हे नुन, ए चाहिँ सिगानुल नाथानिनुन भनेको छ। ए भनेको चाहिँ तपाईँको समयलाई जनाउने म्याङ्सा वा नाउनसँग चाहिँ खरब हामेन जोड्यो भने अत्तन इरी इरनानुन भनेको छ। अत्तन इरी भनेको त कस्तो काम अथवा कुनै काम, इरनादा भनेको चाहिँ देखा पर्ने, घट्ने होइन, घट्ने बेलामा चाहिँ नाथानेको देखा परेर जनाएर चाहिँ छाङसोरोल नाथानेन म्याङ्सावा, छाङसो भनेको ठाउँ, ठाउँलाई जनाउने नामसँग चाहिँ खेरब हामेन। यो तपाईँ के रहेछ त, समयलाई देखाउने नामसँग जोड्यो भने होइन, समयलाई जनाउने नामसँग जोड्यो भने चाहिँ यसले चाहिँ कुनै पनि काम अथवा कुनै पनि के हो त घटनाहरू चाहिँ भएको बेलालाई जनाउँदो रहेछ होइन। तर छाङसोरुल नाथानेन भन्छ नि, छाङसो भनेको ठाउँ, ठाउँलाई जनाउने म्याङ्सा वा ख्यारा भामेन ठाउँ जनाउने नाम पदसँग चाहिँ जोड्यो भने चाहिँ साराम इना मुलगने छोन्जे आनन्द के, साराम भनेको त मान्छे र मुलगन भनेको त वस्तु, सामानहरू चाहिँ छोन्जे आनन्द भनेको अवस्थित भएको होइन, अस्तित्व भएको चाहिँ कोसुल ठाउँलाई चाहिँ नाथानेगन जनाउने अथवा इदोङ ए मोक्चक चिरो नाथानेन त, इदोङ भनेको त आवत जावत होइन, मुभमेन्टको चाहिँ मोक्चकीहरूको गन्तव्यलाई देखाउँछ अरे। अहिले हामीले भनेको कुरा आयो नि त यहाँ, भनेको जस्तो मान्छे अथवा चिजवस्तु भएको भनेको त अहिले यहाँ तिमीहरू कहाँ छ, कोठामा छ नि त होइन, यहाँ कक्षा कोठामा छ नि त। भनेपछि जस्तो राज अदिय इसय भनेर के भन्ने भयो, राजन खेउसिरे इसय, ए लाएर गयो त इत्ता आयो होइन। अहिले हामीले ए लगाइसकेपछि ठाउँ जनाउने बेला के आउँछ कि इसय कि अपसय आउँछ भनेको छ नि त होइन।
इत्ता अप्ता आउँछ। अब मुभ भएको कुरा के आउँछ तपाईँले खादा ओदा इदोङ आउँछ भने त यो इदोङ भनेको त हाम्रो खादा ओदा थानिदा छुल्पा लादा भनेको। त्यो भएर चाहिँ यो ठाउँ जनाउने उसमा चाहिँ ए को पछाडि चाहिँ अनिवार्य के चाहियो? इदोङ दोङसा र इत्ता अप्ता चाहियो। तर समयको पछाडि के हुने चाहिँ हामीलाई जुनसुकै क्रिया आयो नि हुन्छ। केमा लाउन पाएन हामीले? आज भोलि कता गयो? आज हिजो आज भोलि अहिले, यिनीहरूमा चाहिँ डाइरेक्ट हामीले के गर्नु पाएन? ए लाउन पाइएन। बुझ्यो नि अब त? ल भनेपछि के भनेको छ तपाईँलाई? धारा सिनुन होइसाइ इसरे भनेपछि अब योले के जनायो भने त यो धारासी चाहिँ कहाँ छ अरे? कम्पनीमा छ कि भनेको यो थारासी भएको के त ठाउँ जनायो होइन, थारासी भएको के अरे ठाउँ जनायो भनेपछि थारासी चाहिँ तपाईँको कम्पनी कहाँ छ? कम्पनीमा छ भनेको छ। अनि फुखाम सिनुन छिपे खायो है, अब यो फुखामजी गइरहेको छ, फुखामजी कहाँ गइरहेछ? घरमा गइरहेछ होइन, घरमा जान्छ भनेपछि यसरी ए लगाइसकेपछि यति खायो वायो थानिदा होइन हो छुर्बा लादा नाकादा यस्तो अथवा इत्ता अप्ता आउँछ भन्नु खोजेको। तर समय छ भने चाहिँ फेरि यहाँ एक्सन भव आयो नि भयो, इदो मौसा आयो नि भयो, अनिवार्य के चाहिन्छ के अरे तर आज भोलि पर्सि यसको बिचमा चाहिँ लाउन पाइँदैन। ठिक छ। ल त्यो अनुसार तिमीहरूले अभ्यास गर्नु पऱ्यो। हिरोइल सुविधा भनेको छ भनेपछि के लाउनु पऱ्यो हामीले? आइतबार आराम गर्छु भनेपछि हिरो इरे सियो भन्नु परेन। हिरो इरे के हो त? सियो। आइतबार आराम गर्छु रे। ख्वायो इरे फ्याउने खायो भनेपछि के हो त? ख्वायो इरे फ्याउने खायो, ए पछाडि के आयो त? खायो। यहाँ के आयो? सियो आराम गर्छु भनेको छ। यो समयको भएको भएर त आराम गर्नु आयो कि भन्दा नि है, समय भएको भएर चाहिँ पछाडि सुविधा आएको। र यहाँ चाहिँ तपाईँको त यहाँ फ्याउन जाने ठाउँलाई जनाउँछ भने, ठाउँ जनाउँछ भने चाहिँ कहाँ जान्छ यो मान्छे? हस्पिटलमा जान्छ क्या। ठाउँको पछाडि लागेपछि के आयो त? यसरी इदो पाउँछ आयो है। हेर्नु त अब मोगेल भनेको छ, मोगेलमा के भनेको छ? मियोङसिरे खादा भनेको छ है। मोगेलमा मियोङसिर खादा भनेपछि मोगेल भनेको बिहिबार चाहिँ कहाँ जाने रहेछ मान्छे? मियोङसिल ब्युटी पार्लरमा भनेपछि मोगेइरे मियोङसिरे के हो त? खायो गर्नु पऱ्यो। यहाँ थोइल इल आधा भनेपछि के हो त? थोइरे इल हेयो है। शनिबार चाहिँ के गर्छ त? काम गर्छ भन्नु खोजेको छ। ल यसरी नै हामीलाई खुरिमिल फोगो फोकी वा खाची थेवारुल अंश हाँसी भनेको छ। चित्र हेरेर चाहिँ के हो त यो तपाईँले के हो त वार्तालाप गर्नुहोस्, पुरा गर्नु भनेको छ। हेर्नु त यो के गरेको छ यो मान्छेले? ओरेल के गरेर चाहिँ यहाँ सिजाङ बजारमा गएको देखाएको छ होइन। वाइलमा के गरेको छ यो? मुभी हेरे जस्तो छ हो। सुएल के गरेको छ? व्यायाम गरिरहेको छ। मोगेलमा के गरेको छ? आराम गरिरहेको छ। खुमेलमा यो ब्याङ्कमा गएको जस्तो छ। थोइल सपिङ गरिरहेको छ। इरोइल के गरिरहेको छ? काम गरिरहेको छ नि त। यो आधारमा हामीले बनाउनु पऱ्यो भनेपछि ओरे इरे मोयो भनेको छ। सोमबार के गर्छ अरे? सोमबार चाहिँ सिजाङे खायो, बजारमा जान्छु। अब यहाँ तपाईँले के भन्नु पऱ्यो? एक नम्बरमा ख्वायो इरे मोयो भन्न पाइयो नि त होइन हो। दुई नम्बरमा के भनेको छ यहाँ? ख्वायो इरे भनेको छ। दुई नम्बरमा के ह्वायो के गरिरहेको छ? फिल्म हेरिरहेको छ होइन। यहाँ के सोधेको रहेछ हामीलाई त? उन्दोङ हे भनेको छ होइन। उन्दोङ कहिले गरिरहेछ? यहाँ के भनेको छ हामीलाई? उन्दोङ हे भनेको नि त। उन्दोङ हे भनेपछि उन्दोङ कहिले गरिरहेछ? सुएर भनेपछि के भन्नु पऱ्यो हामीले? सुएरे मोयो गर्नु पऱ्यो है। सुएरे मोयो भनेपछि सुएरे के गरिरहेछ? उन्दोङ गरिरहेछ। अनि दुईमा तपाईँलाई सोपिङ हो भनेको छ। सोपिङ कहिले गरिरहेछ त? थोइल भनेपछि के भन्नु पऱ्यो हामीले? थोइरे मो हेयो गर्ने। अर्को तपाईँलाई यहाँ उनेङ्गे खायो भनेको छ। उनेङ कहिले गएछ? उनेङ कहिले गएछ यहाँ? खुमेलमा। खुमेल भनेपछि खुमेरे मोयो भनेपछि खुमेरे के हो त? उनेङ्गे खायो। र अर्को यहाँ तपाईँलाई यङ्गरुल फायो भनेपछि यङ्ग कहिले हेरेको त यसले? यङ्ग भनेको यहाँ वायुलमा भनेपछि ख्वायो इरे मोयो भनेपछि के हो त? यङ्गरुल फायो। यसरी यङ्गरुल फायो। ल यो ए सिकान छ नि, यो मैले तपाईँहरूलाई अस्ति बेसिक पढाउँदा नि हालिदिइसकेको छ होइन। बेसिकको पनि जस्तो अघि तपाईँहरूले समयको कुरा गरेको थियो नि त होइन। जस्तो छनौँ आचिम थाहा छ इरनायो, म बिहान 5 बजे उठ्छु भनेपछि ए लगाएर हामीले समय भएको भएर इरना त लाउनु पनि पायो कि एक्सन भब लाउनु पनि पायो होइन। छनौँ इल्गोप्सी आचिमुल मगायो 7 बजेको त बिहान खान्छु भन्नु पनि पायो। सिबिवाल सामिरे हाङ्गुके बस्यो यहाँ इदोमा आएन भनेको 11 को 3 मा है। यो मेरो आफ्नै डेट हो, 2008 11/3 मा गएको हो होइन। त्यही भएर 11/3 मा चाहिँ म के त कोरिया आएको हो भन्दाखेरि चाहिँ होइन। यो इदोङ दौसा आयो नि त, इदोङ दौसा पनि पाउँछ, एक्सन भए पनि पाउँछ भन्नु खोजेको क्या समयको पछाडि चाहिँ यसरी बनाएको। यो सबै समय पर्छ, बुझ्यौ? यहाँ ध्यान देऊ, यहाँ ध्यान देऊ। इयर वर्ष पनि तिम्रो समय हो, मन्थ पनि समय हो, डे पनि समय हो, डे अफ विक पनि के हो त समय हो, टाइम पनि समय हो, सिजन पनि समय हो क्या, सबै समय हो। भनेको इछन खुन्यन ए भनेको त 2009मा, छाङ्न्याने गत वर्ष, ओल्ले यो वर्ष, नेन्याने भनेको त अर्को वर्ष, सावरे 4 महिनामा, छिनान्दारे गत महिनामा, इबन्दारे यो महिनामा, थाउमदारे अर्को महिनामा, सावल सिफारीरे 4 महिनाको 18 तारिक, सेङ्गिरे जन्मदिनमा, अरिनारे अरिनाल भनेको बाल दिवस, क्रिसमसे भनेको त क्रिसमसमा। अब यहाँ क्रिसमस ए नै हुन्छ, क्रिसमस ते पनि हुन्छ नि त फेरि, बुझ्यौ नि। यो क्रिसमस ए भन्यो भने चाहिँ क्रिसमस भनेको कहिले हो? 12 को 25 तारिक हो कि होइन, बुझ्यौ नि। हेर है त, यहाँ यस्तो हुन्छ है फेरि। यहाँ क्रिसमस ए भनेको छ, क्रिसमस ए भन्न पनि पाउँछ तिमीले, क्रिसमस ते भन्न पनि पाउँछ क्या, ए र ते दुइटाले समय जनाउने हो नि त। अब यो क्रिसमस ए भनेपछि तिम्रो 12 को कति तारिक हो क्रिसमस? 25 तारिक भयो नि। यसले चाहिँ के जनाउँछ तिम्रो क्रिसमस ए जनाउनु भयो। क्रिसमस ते भन्यो भने चाहिँ 12 को तिम्रो के हुने भयो यहाँ 24 हुन पनि सक्ने भयो, 25 हुन पनि सक्ने भयो, 26 हुन पनि सक्ने भयो क्या बेला भनेको। जस्तो तपाईँहरूलाई के हो त अब सबै काठमाडौँ छ, दसैँमा भेटौँला भनिन्छ नि त हामीले होइन। दसैँ ते भयो भने के हो त दसैँको बेला भयो क्या त्यो तिम्रो के भन्ने हामीले फुलपाती कहिलेदेखि मनाउँछ दसैँ? फुलपातीदेखि होइन त, घटस्थापनदेखि त जाँदैन नि त कोही पनि होइन। फुलपातीदेखि लगभग पूर्णिमाको टाइमलाई मान्दा भयो होइन। अब दसैँ ए भन्यो भने चाहिँ ठ्याक्क टिकाको दिन सम्झिनु पऱ्यो क्या, त्यस्तो भन्नु खोजेको है त। तर ए र ते पनि त्यो छ। भनेपछि ए भनेको त क्रिसमस ए भनेको त क्रिसमसमा भन्नु खोजेको। अर्को ओरेइले भनेको त सोमबार, थोइरे भनेको त शनिबार, छुमारे भनेको तपाईँको सप्ताहन्त भयो, छुमाल भनेपछि सप्ताहन्त भयो। हान्सिए 1 बजे, ओजने बिहान, ओहुए दिउँसो, आछिमे बिहान, छनेकी भनेको साँझमा, फोमे वसन्त, यरुमे ग्रीष्म, खाउल शरद र ख्यौल भनेको त हिउँद। यो भने तर अन्जे ए, छिगुम ए, ओनुरे, अझे ए, नेइरे यस्तो भन्न चाहिँ पाइएन। यिनीहरू लगाउनु पाइयो, यिनीहरूमा चाहिँ त प्रयोग गर्न पाइँदैन भन्ने खोजी। यहाँ हेर त, यहाँ अझै ए छिङ्गुरुल मान्नासे रे हो, अझै छिङ्गुरुल मान्नासे किन मिलेन भने यो अझैको पछाडि डाइरेक्ट ए लगाइदियो नि, त्यो भएर त मिल्दैन। तर हिजो साथीलाई भेट्यो भन्दा केही नलागेको भएर त मिल्यो होइन। बरु अझै हान्सिए छिङ्गुरुल मान्नासे भन्न चाहिँ पाइयो कि फेरि होइन, 1 बजे लाएर ए लाउनु चाहिँ पाइन्छ। नेइरे यङ्गरुल फोल गयो, भोलि फिल्म हेर्ने छु यस्तो भन्न पाइएन। नेइल यङ्गरुल फोल गयो, भोलि फिल्म हेर्ने छु भन्न पाइयो। अन्जे इल्बोने खायो रे, कहिले भन्न खोज्यो त कहिले जापान जान्छ भन्नु खोज्यो नि त होइन। अन्जे ए लगाउन पाइएन, के भन्नु पाइयो? अन्जे इल्बोने खायो भन्न चाहिँ पाइयो। र अरू के गर्नु पाइएन फेरि थाम छुए थोइरे ओजने एलसिए सामसी पुने मान्ने भनेको हरेक समयको पछाडि के लाग्छ ए लाग्छ नि, यस्तो होइन, एकैचोटि लगाउने भनेको थामचु थोइल ओजन एलसी सामसी पुने मान्ने भन्न चाहिँ पाइयो। है फेरि यो छाङसोको नि यहाँ छ, ठाउँको भनेर यहाँ देखिरहेको छु। अनिवार्य के चाहिन्छ भनेर चाहिँ इदोङ आउँछ भनेर नि त, इदोङ आउँछ यो अनिवार्य आउनु पऱ्यो कि चाहिँ तपाईँलाई के चाहियो इत्ता अप्ता भाव चाहियो है। यो त्यहीँबाट हेर्नु ल। अब थेवा इल हेरौँ। फुकामसी छुमारे मोयो भनेर नि त, भनेको फुकामजी सप्ताहन्तमा के गर्नुहुन्छ भनेपछि थोइरे हाङ्गुगरुल खुङ्बुयो इरो इरे उन्नो रे भनेको यो तपाईँले के ध्यान दिनु पऱ्यो, शनिबार कोरियन भाषा अध्ययन गर्छु, आइतबार व्यायाम गर्छु भने नि यो ठुलो कुरो भएन कि यो गर्ने मान्छेको त फुखाम हो कि। अहिले भोलि गएर तपाईँलाई फेरि तल क्वेसन गरिदिन्छ नि त, यो व्यायाम गर्ने अथवा तपाईँको पढ्ने मान्छे को हो भनेर राखिदिन्छ, अप्सनमा खाल्लो पनि राखिदिन्छ, फुखाम पनि राखिदिन्छ नि। त्यो भएर हामीले यो कसले चाहिँ व्यायाम गरेछ कसले पढायो ख्याल गर्नु पऱ्यो है। अनि उसले फेरि खाल्लोले के सोध्छ, ओनोरुन मोयो, त्यसो भए आज के गर्नुहुन्छ अरे, आज के गर्नुहुन्छ भने चाहिँ ओनोरुन यङ्गरुल पायो, आज चाहिँ के गर्दछ उसले फिल्म हेर्छ भनेको छ। भनेपछि यसले यो के अरे कोरियन भाषा पढ्ने कहिले रहेछ थोइल, अनि उन्दङ गर्ने गर्छ इरोइल, भनेको यो थोइल र इरोइललाई हामीले के भन्यो त हो। अब यहाँ तपाईँलाई उसले झुकाउनलाई चाहिँ फुकाम सिनुन छुमारे मोयो भनेर सोधिदिन सक्छ नि त, इरोइल र थोइल नभनिकन तपाईँलाई छुमारे मोयो भनिदिन्छ। त्यतिखेर तपाईँले के गर्नु पऱ्यो, छुमारे हाङ्गुगरुल खुङबुयो, अनि के हो त इरोइल चाहिँ उन्दोयो भनेर चाहिँ हाङ्गुगरुल खुङबु आगन उन्दोङ्यो है। उनीहरूले के गर्नुभयो त कोरियन भाषा अध्ययन गर्छ अथवा के हो त व्यायाम गर्छ। छुमालमा हाङ्गुगरुल खुङबुयो खुरीको उन्दोङ्यो भन्दा नि भयो, अनि व्यायाम गर्छ भन्दा नि है त। ल भनेपछि तेदाबे पायो भनेको छ। अब सोध्नु भनेको नि त तपाईँलाई होइन, फुकामसिनुन मेल हाङ्गुगरुल फ्योयो भनेको नि त। यो फुकामसीले चाहिँ प्रत्येक दिन सिक्ने हो कोरियन भाषा कहिले हो? थोइरे होइन, होइन आनी हो के हो त 토요일에 한국어를 공부해요. 부감씨는 일요일에 뭐예요? आइतबार के गर्छ उसले? हो, तपाईँलाई अब त्यो यो सोध्छ नि त, फुगामसिनु 일요일에 뭐예요 भनिदिन्छ। तपाईँलाई अप्सनमा 운동해요 पनि राखिदिन्छ। त्यसपछि तपाईँलाई के राखिदिन्छ अर्को 한국어를 공부해요 पनि राखिदिन्छ, 영어를 봐요 पनि राखिदिन्छ। भनेपछि यतिखेर हामीले के लाउनु पऱ्यो? 운동해요 भनेर लाउनु पऱ्यो है त। ल, अब यहाँ 제시된 표현을 활용하여 대화해 보세요 भनेपछि यो उल्लेख गरेको चाहिँ अभिव्यक्तिलाई चाहिँ प्रयोग गरेर चाहिँ वार्तालाप गरे हेर्नुहोस् भनेको छ। तपाईँलाई के सिकाएको छ यसले? 토요일 운동하다, शनिबार के गर्छ अरे? व्यायाम गर्छ। अनि के गर्छ अर्को? 요리하다, खाना बनाउँछ भनेको चाहिँ के भनेको छ यहाँ? 토요일에 뭐 해요 भनेको छ। शनिबार के गर्नुहुन्छ भनेपछि के गर्नु पऱ्यो यहाँ? 운동해요, व्यायाम गर्छ भनेपछि उसले फेरि के सोध्यो? निच्छानान सिनुन 토요일에 뭐 해요? निच्छानानजी चाहिँ शनिबार के गर्नुहुन्छ भनेको छ। भनेपछि छनुन 요리해요, म चाहिँ के गर्छु त? खाना बनाउँछु, म चाहिँ खाना बनाउँछु भन्नु पऱ्यो। भनेपछि अब तपाईँहरूले पनि त्यस्तै गर्नु पऱ्यो। 일요일 쉬다 भनेको छ, अनि 텔레비전을 보다 भनेको छ होइन। भनेपछि के गर्नु पऱ्यो तपाईँले यहाँ? 토요일에 पहिला होइन, थोइल 일요일 गर्नु पऱ्यो हामीले। यहाँ 일요일 त्यसै गर्नु पऱ्यो, 일요일에 뭐 해요 भन्नु पऱ्यो होइन। 일요일에 뭐 해요 भनेपछि तपाईँले के गर्नु पऱ्यो त? 쉬어요 गर्नु पऱ्यो नि त। आइतबार के गर्छु म? आराम गर्छु भन्नु पऱ्यो। अनि अब सोध्ने कसले? जीवन सिनुन होइन, जीवन सिनुन 일요일에 뭐 해요 भन्नु पऱ्यो नि त। जीवन सिनुन आइतबार के गर्नुहुन्छ भनेपछि जीवनले चाहिँ के भन्छ? छनुन 텔레비전을 봐요, म चाहिँ के गर्छु त? टेलिभिजन हेर्छु। 보다बाट के हो त? पायो, टिभी हेर्छु। यसरी गर्ने है, केही गाह्रो छैन। ल, फारुम आयो। फारुम भनेको उच्चारण, फारुम भनेको अरे उच्चारण। अब यहाँ उच्चारण यो जमानामै गरेको कुरा हो गर्नलाई। यो उईको उच्चारण चाहिँ कसरी गर्ने भनेको छ। यो तपाईँले उईलाई चाहिँ प्रोनाउन्सिएसन कसरी गर्ने भनेर सिकाएको छ नि त। भनेपछि उईको कसरी गर्नुपर्ने चाहिँ हामीले नाथमारे भनेको छ। नाथमाल, नाथमाल भनेको होइन के भनेको शब्द भने होइन, नाथपाल, योङन होइन, थान सबैको त शब्द भनेको छ। यो शब्दको चाहिँ छत उम्जल भनेको छ। छत उम्जल भनेको पहिलो स्वर होइन, पहिलो आवाज होइन। त्यसमा चाहिँ त्यो इ वा ए भनेको छ। योसँग चाहिँ विनुन we तोनुन भनेको छ। यसलाई चाहिँ वी वा इ रो फारु भन्दा अरे। यसलाई कहिले वी कहिले के हो त इ भनेर चाहिँ के हो त उच्चारण गरिन्छ अरे होइन। छोसा भनेको पार्टिकल होइन। यसमा चाहिँ वी नुन we तोनुन ए रो फारु भन्दा अरे। फेरि छोसामा आयो भने चाहिँ यसलाई हामीले चाहिँ कहिले वी कहिले के हो त ए भनेर चाहिँ उच्चारण गरिन्छ भन्नु खोजेको छ है। त्यो भएर चाहिँ यहाँ भनेको छ। यसलाई अब हामीले के गर्नु त यहाँ छुई भन्नु पनि पायो। यसलाई छुई भन्दा नि भयो, तपाईँले छुई भने नि भयो होइन। यो पनि के हो त छुई छुए भन्दा नि भयो होइन। यसलाई यसरी छुई गर्न नि पायो तपाईँले, छुई गर्न नि पायो है, छुई गर्न नि पायो। तर यो चाहिँ के हो त यो अन्तिममा आएछ नि त होइन। हो, अन्तिममा आएछ भनेपछि साराम उई अथवा के हो त सारामे गर्नु पऱ्यो कि सारामी भन्दा नि भयो। सारामे धेरै जसो के गर्छ भने कोरियनहरूले चाहिँ सारामे गरे हुन्छ है। सारामे यो स्वामित्व जनाएको मान्छेको भन्दा चाहिँ सारामी भन्नु नि पायो, तर के भन्ने सारामे है। अर्को यो खाङ उई हो भने त के भन्ने यसलाई खाङ उई भन्न नि पायो, खाङ ई भन्न नि मिल्यो होइन। उरी उईलाई के हो त उरी उई भन्न नि पायो, उरी ए भन्न नि पायो, जुन भन्दा नि ठिक छ भन्न खोजेको। ल छुई भनेको त तपाईँको होसियार भइहाल्यो, खाङै भनेको त तपाईँको क्लास भइहाल्यो, सारामै भनेको तपाईँको मान्छेको भइहाल्यो होइन। यही भनेको तपाईँको शिष्टाचार है, यही भनेको चाहिँ तपाईँको त शिष्टाचार भन्न खोजेको छ। अर्को उरिए भनेको त हाम्रो भइहाल्यो होइन, उरी उई भन्नु पनि पायो अथवा उरिए भन्नु पनि भयो।